शुभ प्रभात, शुभ प्रभात, शुभ प्रभात। अहिलेको अवस्थाको बारेमा हामी चर्चा गर्दैछौँ। कलि, कलियुग र कल्की, यानि कि हामी कल्की 2898 AD मुभीको बारेमा अलिकति चर्चा गर्नेछौँ। डिरेक्टर नाग अश्विनद्वारा निर्देशित यो मुभीले अहिले तहल्का मचाइरहेको छ। हिजो सातौँ दिन 700 करोड, जबकि लगानी 600 करोड हो, यानि मिलियनमा भन्दाखेरि यो मुभी आफ्नो लगानी उठाइसकेको छ। यो मुभीले झल्काउन खोजेको कोही कुराहरू हाम्रा पौराणिक ग्रन्थसँग मिल्दोजुल्दो छ। यानि कि हामीले कता कता यी चार युग हुन्छन्, चार युगको आयु यति हो भन्ने कुरा पनि भुलिसकेका छौँ। यहाँ यो फिल्मले 6000 वर्ष अगाडिको इतिहासलाई यहाँ पुनः ताजगी गरेको छ। त्यो महाभारत युद्धको समयलाई पनि यसले समेट्दै समेट्दै ल्याएको छ। र 3102 बिसीमा, यानि कि बिफोर क्राइस्ट, जेसस क्राइस्ट जन्मनुभन्दा पनि अझ अगाडि 2102 साल अगाडि जब एउटा ब्याधाले कृष्णलाई हान्छ र श्रीकृष्ण भगवानको खुट्टाबाट जब रगत बग्छ, त्यसपछि श्रीकृष्णको भौतिक शरीर सकिन्छ र श्रीकृष्णको हातमा रहेको त्यो सुदर्शन चक्र यही धरतीको गर्भमा हराउँछ। तसर्थ यो 3102 बिसीमा यो 2898 ल्याएर जोड्ने हो भने ठ्याक्क 6000 वर्ष हुन्छ। मैले प्रसङ्ग कोट्याउन खोजेको यो मुभीमा हामीले सिक्नै पर्ने कुरा, यहाँ डिरेक्टरले ती नेगेटिभ भावना भएकालाई, ती दुष्ट प्रवृत्तिकालाई, ती कंस प्रवृत्ति, ती राक्षस प्रवृत्तिकालाई उहाँले यो मुभीभरि कालो वस्त्र, कालो अन्धकारमा देखाउनु भएको छ। र जो सकारात्मक छ, जो सत्यको लागि लडेको छ, उनीहरूलाई श्वेत वस्त्र लगाएर देखाउनु भएको छ। यो डिस्टोपियन जुन र भयङ्कर डरलाग्दो अवस्था, भविष्यको अवस्था आउँदैछ, जहाँ आशाको सानो आखिरी किरण, अन्तिम किरण, त्यो समयभन्दा अगाडि पनि जुन जिजीविषा, जुन मृत्युशैयामा एउटा व्यक्ति बस्दाखेरि त त्यो भयङ्कर अवस्था आएको हुन्छ भने यो त कलियुगको नै त्यो अन्तिम मृत्युशैयाको अवस्थामा कस्तो भयावह स्थिति होला यो संसारमा, यो मुभीले भन्न खोजेको छ। अहिले हामी यो सङ्गम युगमा छौँ। सङ्गम युगबाट अब कलियुगको सुरुवातसँगै श्रीकृष्णको भौतिक शरीरको देहान्तसँगै यहाँबाट कलियुग सुरु भएको छ। सङ्गम हुँदै सङ्गम हुँदै कलियुग पनि सङ्गमकै एउटा पार्ट हो र प्रत्येक युग 43,20,000 वर्षका अथवा 12,000 डिभाइन इयरको रूपमा मानिएको छ। 12-12 हजार, तर सबैमा 12,000 छैन। सत्ययुग बाहेक अरू सबै 4,800 वर्ष छ, 3,600 वर्ष छ, त्यसपछि 2,400 वर्ष छ र कलियुग 1,200 डिभाइन इयरको छ।
तसर्थ यो मुभीमा एउटा बच्चाले, पुरा बच्चाको ओठ सुकेको छ, दुब्लो पातलो बच्चा छ, पानी खोजिराखेको छ, पानीको हाहाकार छ। जसरी अमेरिकन लेखक जर्ज आरवेलले डिस्टोपियामा 1984मा उनले आफ्नो किताब लेखेका थिए बिग ब्रदर, त्यो डिस्टोपिया भन्ने पुस्तकमा जुन पात्र उनले खडा गरेका छन् बिग ब्रदर नामको एउटा बलियो न बलियो दुनियाँलाई नै राज गर्ने, त्यही अवस्था यहाँ यो मुभीमा कलीले गरेको छ। त्यो कालो वस्त्रमा मान्छे छ, त्यो मान्छे हेर्दाखेरि लाग्छ यही जर्ज ओराबेलको त्यो डिस्टोपिया भन्ने किताबको झल्को आउँछ र त्यो यो संसारलाई तबाह गर्ने त्यो बिग ब्रदर, त्यहाँ उनले जजले नाम दिएका छन् बिग ब्रदर, उसकै राज छ, उसले जे गरे पनि हुन्छ। यो म्याथोलोजीलाई मोडर्न टचमा ल्याएर एआईको प्रयोग एक गरिएको छैन यसमा। एआईको प्रयोग, साइफाईको प्रयोग गरिएको छ, भिएफएक्सको प्रयोग गरिएको छ र पुरै मोडर्नाइज गरिएको छ। तसर्थ यो मुभीमा 81 वर्षको Amitabh Bachchan, can you imagine मित्रहरू, 81 वर्षको अमिताभ बच्चनले एउटा रोल यस्तो प्रमुख भूमिकामा आफूलाई आबद्ध गरेका छन्, त्यो त कल्पना गर्न पनि सकिँदैन। नेपालमा 81 वर्षकाहरू त लौरो टेकेर ओछ्यानमा सुतेका हुन्। Can you imagine it? 81 वर्षको त्यो Amitabh Bachchan mega super duper कलाकार यहाँ सानो फुच्चे प्रभाससँग लडिराखेको छ। त्यो पनि घमासान युद्ध, फेरि सामान्य युद्ध होइन। प्रभासले उचालेर पछारिनी बजार्नी गरेको छ। फिल्म हो, फिल्ममा पनि सुटिङ हुन्छ, पर्दामा दिए जस्तो त्यसको पछाडि ठुलो अभ्यास भएको हुन्छ। तसर्थ यो प्रोजेक्ट के जसको नाम दिएको छ त्यहीले बनाएको यो मुभी हेर्दा लाग्छ स्टार वार हेर्नुभयो होला यहाँहरूले, स्टार वार जस्तै लाग्छ हामीलाई। अनि ड्युन भन्ने खतरनाक मुभी छ, त्यसकै झल्को लाग्छ। हुन त म्याथोलोजी हो, पौराणिक कथामा आधारित छ, तर त्यसमा त्यो मोडर्नाइज गरेर साइन्स फिक्सन एक्सन मुभी बनाइएको छ। यो हो अहिलेको अवस्थामा आफूलाई टिकाउने तरिका। हामी पनि त्यही हो मित्रहरू, आफूलाई कसरी अरूभन्दा अब्बल बनाउने भन्ने कुरा हामीले सिक्नु पर्दछ, नत्र हामी फेल हुन्छौँ। तसर्थ सारा फौजहरू त्यो बिग ब्रदरको हातमा भए जस्तै, जजले डिस्टोपियामा लेखे जस्तै अत्याधुनिक हात हतियारहरू छ। यता मुभीमा पनि अत्याधुनिक हात हतियार देखाइएको छ। हेर्दाखेरि लाग्छ मोडर्न टर्च लाइट जस्तो। अहिले टर्च लाइट किन्यो भने यसो अठायो छिरेर गएको हुन्छ, हेर्दा त्यस्तो लाग्छ। तर यी कल्की 2898 एडीका भिलेनहरूको पनि ती बिग ब्रदर जस्तै लाग्ने ती भयङ्कर यो कलियुगका नायकहरू, खलनायकहरू लाग्छ। त्यो लेजर गन लिएर बसेका छन्, गर्ने बित्तिकै त्यो लेजर गएर मान्छे, त्यो एउटा साइकिक पावर जस्तो हो। एउटा साधना गरेर योगी महाराजहरूले, गुरुहरूले, देवताहरूले, भगवान्ले प्राप्त गरेको दैविक शक्ति जस्तो लाग्छ। तसर्थ यहाँनिर डिरेक्टरले यो सत्यको बाटोमा हिँडेकालाई सेतो पहिरनमा र नराम्रो बाटोमा हिँडेकालाई कालो पहिरनमा देखाएर यहाँको यो रङको पनि अद्भुत संयोजन गरेका छन्। यसरी रङबाट पनि मान्छेको प्रकृति झल्कने, गुण झल्कने यो पहिलो अभ्यास हुनुपर्छ जस्तो मलाई लाग्छ। र हामीले सन् 2014मा एउटा मुभी हेरेका थियौँ, याद गर्नुभएको छ तपाईँहरूले? अस्ति भर्खरै मात्र पनि हामीलाई पूजनीय गुरुदेवले यही जानकारी गराउनु भएको थियो, लुसी भन्ने। केसी अरे लुसी। यो लुसी मुभीमा त्यहाँ एउटा कहानी बताइएको छ।
जुन कहानी यो कहिल्यै पुरानो नहुने, कहिल्यै नसकिने, यो शाश्वत सत्यमा आधारित छ। हाम्रा आमा दिदीबहिनीहरू, मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, जब गर्भवती भएपछि 120 देखि 150 दिनसम्मको त्यो गर्भवती महिलाहरूको शरीरमा त्यो उत्पन्न हुने CPH4, के अरे मित्रहरू, CPH4 भन्ने मोलिकुल्स हरेक गर्भवती हाम्रा दिदीबहिनी आमाहरूमा यो प्रकृतिले त्यो एउटा दिव्य मोलिकुल दिएको छ। यदि कोही आमा दिदीबहिनीहरू सुत्केरी हुन सक्नु भएन, गर्भवती हुन सक्नु भएन भने याद गर्नुहोस्, यदि यो CPH4 खर्च हुन पाएन भने त्यो बच्चा जन्मिने जुन बच्चा हो त्यसको मस्तिष्कको विकास हुन पाउँदैन। र यदि कसैसँग म्यारिज नगरेर गर्भवती नभएको महिलाहरूलाई हेऱ्यो भने ऊ पुरुष जस्तो देखिन्छ हेर्दाखेरि पनि, उसमा त्यो अजङ्गको शक्तिहरू आएको हुन्छ, किनकि त्यो CPH4 molecules उसले आफैले नै प्रयोग गरेको हुन्छ। होला यो CPH4 नक्कली नाम होला त्यो लुसी मुभीमा, तर हुबहु फेरि यो मुभीमा पनि ल्याएर हेर्नुहोस् त, जुन कली छ, कली, यो कलीमा ठ्याक्कै त्यही गर्भवती 120 देखि 150 वर्षको गर्भवतीको शरीरबाट निकालेको सिरिम घुमाई फिराई यही CPH4 त्यस्तो यो अद्भुत आमाको शरीरमा उत्पन्न हुन सक्ने यो बच्चाको मस्तिष्क विकासमा अति आवश्यक, यो आफ्नै उपभोगमा ल्यायो भने लुसी बन्छ हरेक आमा दिदीबहिनीहरू, त्यस्तो अजङ्गको तागत आउँछ। होइन, यदि त्यसलाई शरीरबाट निकालेर अरूलाई इन्जेक्ट गर्यो भने हेर्नुहोस् त, यहाँ पुरा यहाँ यो कलीको बादशाह हो, मुभीमा यास्किन भनिएको छ, कमल हसन, उसले आफ्नो शरीरमा इन्जेक्ट गर्छ। हेर्दै दुब्लो पातलो कली हो, उसको आफ्नै साम्राज्य छ एउटा त्यहाँ। त्यो साम्राज्यमा त्यत्रो वैज्ञानिकहरूलाई राखेर उसले त्यत्रो प्रयोगशालामा राखेर त्यही सिरिम यानि कि CPH4, जसलाई लुसीले दिएको नाम, वैज्ञानिकहरूले पनि अनुसन्धान गरिराखेका छन्, यो CPH4 हुन्छ हुन्छ हुन्छ, यो रियल हो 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 भनेर भनिसकेका छन्। तर CPH4 वास्तविक नाम नहोला, त्यसको यथार्थ नाम अर्कै होला, तर त्यो शक्ति, त्यो अद्भुत शक्तिले गर्दाखेरि आमाको गर्भमा बच्चाले त्यो एउटा ब्रेन बनाएको हुन्छ। त्यो कति 6 हप्ताभित्रको, 4 देखि 6 हप्ताभित्रको गर्भवती आमाको पेटभित्र त्यो अवस्था भनेको भित्रको बच्चामा यो ब्रेन फर्मेसन हुने बेला हो। र यदि त्यो आमाले, त्यो दिदीले, त्यो बहिनीले यदि यसको सदुपयोग गर्न सकिन् भने त्यो आफसे आफैमा अजङ्गको त्यो शक्तिशाली महिला भएर निस्किन्छ। यदि होइन, त्यो सिरिमलाई अर्काले प्रयोग गर्यो भने इनर्जी रिलिज हुन्छ, यानि कि इनर्जी इन मोसन आउँछ। यहाँ कली जब त्यो सिरिम लिइसकेपछि, त्यो CPH4 लिइसकेपछि एकचोटि लिने बित्तिकै उसमा त्यो एकदम शक्ति आएको। त्यस्ता गर्भवती दिदीबहिनीहरूलाई सेटिङ गरेर त्यहाँ गर्भवती बनाइन्छ ल्याबमा। र त्यही ल्याबमा यदि जसको सिरिम बनेन, उसलाई त्यहाँको नोकरानी बनाइन्छ। जो बन्यो अनि त्यसलाई फेरि कलीमा यानि कि यास्किनले त्यसको एउटा आफ्नो शरीरमा इन्जेक्ट गर्छ, प्रत्यारोपण गर्छ र आफूलाई एकदम शक्तिशाली महसुस गर्छ। के यो वास्तविकता हो मित्रहरू? के विज्ञानले के भन्छ यसलाई? विज्ञानले भन्छ हामीले यो पञ्च भौतिक तत्त्वबाट शरीरले ऊर्जा प्राप्त गरिरहेको हुन्छ। त्यो ऊर्जालाई हामीले कहाँ खर्च गरेका हुन्छौँ थाहा छ? 5 कर्मेन्द्रियहरूबाट, 5 ज्ञानेन्द्रियबाट। 5 कर्मेन्द्रिय भनेपछि सेक्स आयो, कर्महरू आयो, बोली आयो, श्रवण आयो, यावत कुराहरू। यी 5 कर्मेन्द्रिय र 5 ज्ञानेन्द्रियबाट हाम्रो शरीरले जुन बायो इनर्जी उत्पादन गरेको हुन्छ, त्यो उत्पादन ऊर्जालाई यो महान कारखानामा बनेको त्यो ऊर्जालाई हामीले के गरिरहेका हुन्छौँ? ठाउँ ठाउँमा खर्च गरिरहेका हुन्छौँ। यदि यसलाई बचाउन सकेको भए, यदि साधनाको तपबाट यसलाई उजागर गर्न सकेको भए, जुन विज्ञानले भनेको छ, आध्यात्मिक पाटोले पनि भनेको छ, कुण्डलिनी शक्ति, मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्र। यी चक्रहरूले भन्न खोजेको कुरा त्यही हो मित्रहरू। विभिन्न रसायनहरू हुन्छ यसमा। तसर्थ र यता विज्ञानले फेरि हरेक यी ठाउँमा ग्ल्यान्डहरू हुन्छ, यो ग्ल्यान्डको काम यो हो भनेर पनि भनेको छ। तसर्थ हामीमा सिर्जना भएको त्यो ऊर्जा खर्चको खर्च, खर्चको खर्च, नो ब्याङ्क ब्यालेन्स। जब आफूले कमाएको पैसालाई ब्याङ्क ब्यालेन्स गर्न सकियो भने पो त्यो शक्ति रहिराख्नु हो। रहेन भने, रह्यो भने मस्तिष्क मजबुत हुन्छ, ऊर्जा सञ्चित हुन्छ। अब खर्चको खर्च हुन्छ, मस्तिष्कमा केही पनि सञ्चित हुँदैन र उसले खालि अरूले दुःख दिएको देख्छ, खालि दुःख पाएको मात्रै हुन्छ। तसर्थ यो CPH4 को बारेमा हामीले अझै राम्रोसँग अध्ययन गर्नुपर्ने यो मुभी हेरेपछि मैले देख्छु। तसर्थ यो घोर कलियुग अवतरित हुँदा अब यहाँ नयाँ पात्रको जन्म हुन्छ, कल्कीको अवतार। कल्की भनेको साक्षात् विष्णु भगवानका 9वटा अवतार मध्येको अन्तिम 10औं अवतार हो र यो आखिरी अवतार पनि हो। त्यसपछि कली सिद्धिन्छ, कलियुग सिद्धिन्छ। जब कल्की अवतारको उदय हुन्छ, कलियुग समाप्त, कलि पनि मर्छ र अब साक्षात् विष्णु नै यो धरामा यो अत्याचार विरुद्ध, यो अन्धकार विरुद्ध, यो घोर अपमान विरुद्ध, यो अनैतिकता विरुद्ध उहाँ साक्षात् अवतरण भएर यो आस्थाको धरोहरको रूपमा यहाँ मुभीमा पनि देखाइएको छ। एकजना व्यक्तिले हातमा छोटो मूर्ति लिएको छ, हेर्दाखेरि लाग्छ शिवको मूर्ति नै हो र ऊ साँढे माथि चढेको छ। उसले प्रार्थना गरिराखेको छ, सायद त्यो प्रार्थना भगवान शिवलाई हुनुपर्छ र धरतीमा आउनको लागि अनुरोध गरेको हुनुपर्छ। यसरी हो कल्कीको अवतार हुने यो अवस्थामा। तसर्थ मित्रहरू, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। भगवान विष्णुको द्वापरमा श्रीकृष्णको अवतारको रूपमा जब जन्म भएर व्याधाले हातबाट मृत्यु वरण हुन्छ, त्यसपछि त्यसै बेला प्रतिज्ञा गर्नुभएको थियो, म 2898 एडीमा फेरि पुनः आउनेछु र मेरो दशौं अवतार कल्कीको रूपमा म आउनेछु।
तसर्थ एकै आमाका सन्तान सुतपुत्र कर्ण र अर्जुन, यो दुईटामा भिन्नता के? दुवैमा कौशलता थियो, अझ अर्जुनमा भन्दा बढी कौशलता कर्णमा थियो। अर्जुनको गाण्डीव धनुषको शक्ति र श्रीकृष्णको अगाडि फेरि सामान्य द्रोणाचार्य, कर्ण जस्ता, भीष्म पितामह जस्ता यस्ता यस्ता धुरन्धर र उहाँहरूको पनि अश्वत्थामा मर्यो भनेर जब सत्यको बाटोमा हिँडेका युधिष्ठिरले भनेपछि त्यहाँ अश्वत्थामा त मर्यो, तर कुन अश्वत्थामा मर्यो? हात्ती। कसले मारे? भीमले मारे। तर अब त्यहाँ द्रोणाचार्यले अश्वत्थामा मर्यो भनेपछि त आफ्नो पुत्रको नाम पनि अश्वत्थामा। जन्मिने बेलामै अश्व जस्तो आवाज निकालेर जन्मेको हुनाले नाम राखेका हुन् अश्वत्थामा। कीर्ति र द्रोणको पुत्र अथवा गुरुपुत्र यी अश्वत्थामाले यो सबै देखेर आफ्नो पिताको यसरी जालपूर्वक झेलीपूर्वक युद्धको नियम विपरीत यसरी मेरो पितालाई मार्ने, यसरी कर्णलाई हत्या गर्ने, यो देखेर उनी रन्थनिरहेका थिए। तसर्थ उनले सङ्कल्प गरिरहेका थिए, म अब यी पाण्डवहरूलाई यसरी नै म सक्छु। उनले एउटा देख्छन् सपनामा, बकुलो सुतिरहेको छ रुखमा, रात्रकालको अवस्थामा चमेरो आएर बकुलोलाई एट्याक गर्छ, उसका बच्चा बच्ची मारिदिन्छ। ओहो, म पनि यस्तै गर्नुपर्छ, म पनि अब पाण्डव सुतेको ठाउँमा गएर एट्याक गर्छु भनेर अश्वत्थामाले पाण्डवहरू मारे भनेर दुर्योधनको अगाडि छाती, मैले आज राति फलानुलाई मारे, तर त्यहाँ पाण्डव मरेका थिए, पाण्डवहरूका 5 छोराहरू मरेका थिए। त्यो द्रोणको त्यो शिवको आराधनामा यति लामो साधना गरिसकेपछि उनले यस्तो छोरा मागेका थिए परमपिता शिवसँग कि हजुरकै रूप होस् प्रभु, हजुरकै रौद्र रूप होस्, उसले युद्धका हरेक कला कौशलहरू जानेको होस्, जन्मजात। त्यसपछि बुवाको मृत्युमा पागल भएको त्यो अश्वत्थामालाई धान्न श्रीकृष्णलाई पनि हम्मे हम्मे पर्यो मित्रहरू। सारा ताण्डव नृत्य मचाइदियो, एक्लै एक्लैले कता महाभारतको युद्ध जित्ने हो भन्ने बनाइदियो अश्वत्थामा। यहाँहरूले सुन्नुभयो होला, द्रोण, गुरु द्रोण र द्रौपद राजाको झगडा। द्रौपदलाई कैदी बनाएर लिएर आउन सक्ने त्यस्तो धुरन्धर सुपुत्र लाग्थ्यो महाभारत युद्ध। अब 14औंसम्ममा जाँदाखेरि त, 14औं दिनसम्म जाँदाखेरि त ध्वस्त अश्वत्थामा एक्लैले लिडिङ गरिराखेको थियो। एक्लै युद्ध समाप्त गर्ने त्यो तागत कोहीसँग थियो भने अश्वत्थामासँग थियो। अब अन्तिम शस्त्र ब्रह्मास्त्रको प्रयोग गर्छन् अश्वत्थामाले पनि, र यता त्यत्रो विकराल रूप देखिसकेपछि अर्जुनले पनि गर्दाखेरि त्यहाँ बिचमा आएर फेरि गुरु अगाडि आएर उभिएपछि तिमीहरूले के गरेको, आफ्नो ब्रह्मास्त्र तान भनिसकेपछि अर्जुनले तान्छन्। अब यता अश्वत्थामाले तान्न सक्दैन, त्यो गएर अर्जुनको बुहारीको गर्भमा रहेको बच्चा मर्छ। त्यसपछि त के चाहियो र? श्रीकृष्णले श्राप दिनुभयो, हेर अश्वत्थामा, तँमा जुन घमण्ड छ नि, जुनमा अहङ्कार छ नि, त बाउभन्दा केही फरक छैनस्। तँलाई म अब मर्न दिन्न। जबसम्म यो कलियुगको विनाश हुँदैन, सतयुग सुरु हुँदैन, तबसम्म त शरीरैभरि घावै घाउ लिएर, त्यो पीडा पीडा बाँचेर तैँले मृत्युको दण्ड मुक्ति तैँले प्राप्त हुने छैन। तँलाई त जीवित रहेर त्यो अनन्त कालसम्म त यही धरतीमा भड्किनेछस्। तसर्थ आज पनि अश्वत्थामा जीवित हुनुहुन्छ भनेर मानिन्छ, जीवित। र त्यहाँ श्रीकृष्णले एउटा बच्ने उपाय पनि दिनुभएको छ। जब परमप्रभु विष्णुको हरिको दशौं अवतार कल्की अवतार हुनेछ, त्यो अवस्थामा यो घोर अन्धकारमा रहेको कलियुगमा त्यहाँ कलिलाई तैँले विनाश गरेर त्यहाँ कल्कीलाई जन्म दिन दिइने छैन। त्यो अवस्थामा कल्की भगवानको जन्ममा तेरो अहम भूमिका हुनेछ। त्यसपछि तेरोमा फेरि मणि, मैले अहिले तानेको छिनेको मणि तेरो पुरा तेस्रो नेत्र भ्रिकुटीमा आउनेछ र अब त्यसपछि सत्ययुग सुरु हुनेछ, तेरो अन्त हुनेछ। यसरी भनिसकेपछि श्रीकृष्णले त्यो महाभारत युद्धको त्यो सिन पनि देखाइएको छ। 6000 वर्षको इतिहासलाई सरर देखाउँदै यो कहानी 2898को काशीको, काशी मात्रै एउटा यस्तो सहर हो जहाँ मानव जातिको पहिलो इतिहास बसेको सहर हो र अन्तिममा पनि कलियुगमा यही सहर देखाइएको छ। यहाँ फेरि एउटा कोतवाला छ भैरव, यो भैरव हो प्रभास। उसलाई खालि पैसै पैसा पैसै पैसा, आफ्नै गर्लफ्रेन्डलाई पनि ठग्न सक्छ भने त्यस्ता प्रवृत्तिका मान्छे पनि छन् यो संसारमा भनेर देखाइएको छ। त्यहाँ एउटा महल छ फेरि कम्प्लेक्स, त्यसको सञ्चालक सुप्रिम यास्किन छ। गर्भवती स्त्रीहरूको भ्रूणबाट त्यो CPH निकालेर आफूलाई इन्जेक्ट गर्ने यही राक्षस हो। ऊ अझ बाँच्न खोज्छ। यो कलियुगको बादशाहै उही हो। र एउटा ब्ल्याक संसार पनि देखाइएको छ, यो बङ्काडा दुनियाँ। तिनवटा दुनियाँको कुरा छ यसमा, काशी र काशीभित्रकै कम्प्लेक्स र बङ्काडा। र यहाँबाट फेरि त्यो यास्किनको प्रयोगशालाबाट, वैज्ञानिक प्रयोगशालाबाट यो सुम SUM सुम 80 भनेर भनिएको छ दीपिकाको नाम। त्यो खोज्दै जाँदाखेरि सुम 80 भनेको ठ्याक्क कल्कीको आमाको नाम सुमति, सुमति कल्की भगवान विष्णुको दशौं अवतारकी आमा सुमतिको रूपमा यहाँ दीपिका पादुकोण छन्। र उनलाई एउटा सम्बाला भन्ने ठाउँ, यो उत्तर प्रदेशको एउटा गाउँ हो सम्बाला। यो विष्णु पुराणमा यही भनिएको छ कि, कल्की पुराणमा यही भनिएको छ कि, उत्पत्ति पुराणमा यही भनिएको छ कि सम्बाला भन्ने गाउँमा कल्की भगवानको अवतारको जन्म हुनेछ। त्यसैले यो सम्बाला अहिले पनि हेऱ्यो भने यो संसारमा तिनवटा गाउँहरू छन् सम्बाला। अब यी तीन सम्बाला गाउँहरूमा कुनमा कल्की भगवानको जन्म हुने हो त्यो भन्न गाह्रो छ। यो पुरै मुभीमा यही द्वन्द्व छ। 81 वर्षका ती अमिताभ बच्चनले यो अश्वत्थामाको भूमिका गरेर त्यहाँ कल्कीलाई जन्माउनको लागि सहयोग गरिरहेका छन् भने यता प्रभास पनि सुरु सुरुमा त भिलेन जस्तो लाग्छ, पछि उनले पनि सहयोग गरेर यो नयाँ संसार निर्माणको लागि कल्की अवतार जन्मको लागि यो सम्बालासम्म लगेर त्यहाँ राख्ने जुनमा सहयोग पुर्याएको छ। तसर्थ यो मुभी बाट हामीले सिक्नै पर्ने कुरा धेरै छन् मित्रहरू। यति भन्दै म बिदा हुन्छु, पानी पनि पर्यो। हवस् त, जय होस्, जय होस्, जय होस्।